मिनासान कोनिचिवा, ओ गेन्की देसु का? वाताशी वा अधिकारी अनुषा देश। आज म हजुरहरूलाई यस भिडियो मार्फत जापानिज भाषाको एकदमै बेसिकबाट एडभान्ससम्म मैले जानेको कुराहरू सेयर गर्न गइरहेको छु। तपाईहरू फर्स्ट टाइम यस च्यानलमा भिजिट गर्नुभएको छ भने यस च्यानललाई पहिला सब्स्क्राइब गर्नुहोला। आजको हाम्रो क्लास हुनेछ हिरागानाको बारेमा। हिरागानाहरू 46वटा हुन्छन् र आज हामीले हिरागानाको बारेमा पढ्नेछौँ। अब हामीले आ लेख्दैछौँ। अब आ लेख्ने तरिका हेर्नुहोस्। फर्स्टमा यस्तो गर्ने, अनि सेकेन्डमा यस्तो गर्ने, अनि थर्डमा यस्तो गरेर यसरी घुमाउने। यसलाई भनिन्छ आ। अब ईको पालो यस्तो गर्ने, पहिला यसरी घुमाउने थोरै, अनि अर्को फेरिबाट थोरै यस्तो गर्ने, अनि यसलाई भनिन्छ ई। अनि उ, अब उ बनाउँछौँ हामीले, उल्टो सी जस्तो उ हुन्छ, यस्तो गर्ने, अनि एउटा माथि थोप्लो लाउने, यसलाई उ भनिन्छ। अनि ए लेख्छौँ हामीले। अब यसलाई यस्तो गर्ने, फर्स्टमा यस्तो गर्ने, अनि यसरी घुमाएर लर यस्तो गरेर यस्तो गरेपछि ए हुन्छ, यहाँ थोप्लो लगाएपछि ए। अब ओ को पालो आयो। फर्स्टमा यस्तो गर्ने, अनि यसरी घुमाएर लाने, अनि सेकेन्डबाट यसरी घुमाउने, यस्तो गरेर माथि लगेर अनि यहाँ एउटा थोप्लो लाउने, यो भनेको ओ। अब काको पालो, फर्स्टमा यस्तो गर्ने, अनि सेकेन्डमा यस्तो गर्ने, अनि थर्डमा यस्तो थोरै लैजाने र अनि एउटा थोप्लो लाउने, यसलाई चाहिँ का भनिन्छ। अब कीको पालो आउँछ। फर्स्टमा यस्तो लाइन तान्ने, अर्को पनि लाइन तान्ने, अनि यस्तो गरेर छड्के पार्ने, अनि एउटा थोरै छोड्ने कि। अब कुको पालो आउँछ। यो चाहिँ यता फर्काउने, फर्स्टमा यस्तो गर्ने कु। के को पालो, अब फर्स्टमा एउटा सिधा जस्तो लाइन तान्ने, यस्तो गर्ने, अनि अर्को तान्ने र यस्तो गर्ने, थोरै माथि ल्याउने, अनि एउटा यहाँ लाइन दिने, यस्तो गरेपछि के हुन्छ। अनि को को पालो यस्तो गर्ने, थोरै घुमाउने, यस्तो गर्ने र अनि यस्तो गरेपछि को हुन्छ। अब साको पालो यक्स जस्तो लेख्ने, अनि यहाँ तल यस्तो लाउने सा। अनि सी भनेको सी जस्तै हुन्छ, अलि लामो भएर यस्तो गर्ने सी। अब सुको पालो फर्स्टमा यस्तो गर्ने, लाइन तान्ने, अनि अर्को पनि लाइन तान्ने सेकेन्डमा, अनि यसरी गोलो गोलो घुमाएर पुछार ल्याउने सु। सेको पालो फर्स्टमा सी जस्तो बनाउने, अनि एउटा अर्को धर्सो तान्ने, अनि अर्को धर्सो यताबाट तान्ने से। अब सानो जेड जस्तो लेख्ने, अनि थोरै तलबाट सी जस्तो बनाउने सो। अब हाम्रो ताको पालो, एउटा लाइन तान्ने, टी जस्तो गराउने, अनि दुईटा लाइन तान्ने यस्तो गरेर ता। अब चीको पालो 5 जस्तो बनाउने, अनि यस्तो गर्ने ची। उल्टो सी जस्तो बनाउने, अलि लामो गराउने माथिको, तल अलि छोटो गराउने चु। अब तेको पालो सी बनाउने, पहिला एउटा लाइन तान्ने अनि सी बनाउने ते। अब तोको पालो पहिला एउटा सी बनाउने, अनि माथिबाट एउटा लाइन निकालिदिने तो। अब हामी लेख्दैछौँ ना। फर्स्टमा सानो प्लस जस्तो गराउने, अनि यहाँ एउटा कमा जस्तो दिने, अनि एउटा यस्तो गर्ने ना, अनि एउटा लाइन तान्ने, दुईटा लाइन तान्ने आडामा नि। अब नुको पालो आयो। फर्स्टमा यस्तो गर्ने, अनि यसरी घुमाएर लगेर पुछार काट्ने अनि यहाँ अर्को एउटा लाइन तानिदिने नु। अब नेको पालो फर्स्टमा लामो लाइन तान्ने अनि तर जस्तो लेख्न लाउने अनि यताबाट घुमाएर यहाँबाट यसरी लगेर यसरी पुछार तानिदिने ने। अब नोको पालो फर्स्टमा यस्तो गर्ने अनि यसरी घुमाएर लगेर यस्तो गर्ने नो। अब हाको पालो फर्स्टमा एउटा लाइन तान्ने अनि अर्को नि त्यत्रै त्यत्रै लाइन तान्ने अनि यसरी घुमाएर अनि यहाँ माइनस जस्तो गराइदिने हा। अनि यु जस्तो लेख्ने अनि यहाँबाट यसरी पुछार तानेर यस्तो उस गर्ने, यताबाट एउटा चुच्चो बनाइदिने हे। फुको पालो यस जस्तो लेख्ने, यता नि एउटा थोप्लो, यता नि एउटा थोप्लो, माथि पनि एउटा थोप्लो फु। अनि एउटा यस्तो यता एउटा तान्ने अनि यता लामो लामो तान्ने हे। अब होको पालो एउटा आडामा लाइन तान्ने अनि अर्को पनि लाइन तान्ने, यसरी घुमाउने, एउटा यहाँ लाने अनि एउटा ठ्याक्क माथि टुपुक्क माथि लाने हो। हा र हो लगभग सेम सेम छ, हाको माथि एउटा लाइन तान्दैपछि हो हुन्छ। अब माको पालो एउटा लाइन तान्ने, यसरी अर्को चाहिँ घुमाउने, हा चाहिँ घुमाउने अनि माथि दुईटा तान्ने, अलि तल अलि बिचमा दुईटा तान्ने मा। अनि यस्तो गर्ने, फर्स्टमा यस्तो गर्ने, सेकेन्डमा यस्तो गर्ने, म जस्तो लेख्न लाउने अनि यसरी लाने अनि थोरै सानो यस्तो लगाइदिने मी। अब मुको पालो एउटा लाइन तान्ने सानो अनि अर्को लाइन तान्ने, यसरी घुमाउने अनि यसरी लर यसरी थोरै घुमाएर माथि लैजाने अनि यहाँ एउटा थोप्लो लगाइदिने मे। अब मोको पालो अब एउटा लाइन तान्ने, यु जस्तो गराउने तलपट्टि छाता जस्तो अनि दुईटा लगाइदिने तलबाट, एउटा बिचबाट एउटा ठिक्क माथिबाट मो। अब याको पालो यस्तो गर्ने पहिला अनि यस्तो गरेर यस्तो गरेर एउटा थोप्लो लगाइदिने या। अनि अर्को पनि भन्न सकिन्छ, यालाई ई पनि भन्न सकिन्छ है, ई जस्तो गराउन पनि सकिन्छ। यस्तो गर्ने अनि एउटा अलि सानो गराउने। अब यु यन लेख्ने, यन जस्तो लेख्ने अनि यसरी अर्को तानिदिने यु। अब युलाई ए पनि भन्न सकिन्छ, ए जस्तो पनि बनाउन सकिन्छ ए। अनि अब यो यसलाई यस्तो गर्ने, यस्तो गरेर अब यहाँ छेउबाट तान्ने यो। अब राको पालो एउटा लाइन लिने अनि यताबाट घुमाएर यता लैजाने अनि एउटा साइडमा यस्तो गरिदिने रा। रापछि रिको पालो उल्टो ई, ई जस्तैलाई उल्टो गराउने। अब यताबाट यस्तो लैजाने अनि यहाँबाट सानो लैजाने री। अब रुको पालो यस्तो गर्ने, थ्री जस्तो लेख्ने अनि यहाँ यस्तो गोलो गराइदिने रु। अब रेको पालो, अब रे चाहिँ फर्स्टमा एउटा लाइन तान्ने अनि तरको जस्तो लेख्ने अनि यताबाट लर यसरी तल लैजाने र अनि यस्तो थोरै माथि लैजाने रे। अब रोको पालो, अब थ्री जस्तै लेख्ने ठ्याक्क रो। अब वाको पालो, वा अब तर जस्तै एउटा लाइन तान्ने अनि तर जस्तै लेख्ने अनि यसरी घुमाएर यहाँ ल्याएर छोडिदिने वा। वालाई अब माथिको जस्तै ई पनि, ई जस्तो पनि हुने भयो है, अनि ऊ जस्तो पनि हुने भयो अनि ए जस्तो पनि हुने भयो।
अर्को ओ छ। अब ची जस्तै गराउने फर्स्टमा, अनि यहाँबाट यस्तो सी राखिदिने, यो चाहिँ ओ। अब अर्को लास्टमा छ न। ल यो वालाई चाहिँ इ अनि उ अनि ए मा पनि बुझ्न सकिन्छ है। अनि लास्टमा छ न, अनि यो न चाहिँ एउटा यस्तो न हुन्छ, आधा न, अनि नाका थोप्ली ङ पनि हुन्छ, आधा न, अनि यति नै हुन्छ। ल आशा छ तपाईहरुलाई पक्कै पनि यो भिडियो मन पर्यो होला। यदि भिडियो मन पर्यो र भिडियोबाट केही बुझ्नु भएको छ भने भिडियोलाई एउटा लाइक गरिदिनु होला। आजको भिडियोमा रहेर हामीले हिरागानाको बारेमा पढ्यौँ। अर्को दिन तेन्तेन र मारुको बारेमा भिडियो ल्याउनेछौँ, त्यसको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। सायोनारा, माता सीता।